त्यसो भएको भए अभिभावकहरूले सरहरूलाई चाहिँ यहाँ आएर तपाईँहरूले कम्तीमा कक्षा 1 को विद्यार्थीहरूको पढ्दै कस कसका बच्चा बच्चीले पढ्छन्, उहाँहरूले चाहिँ एउटा सिड्युल के अरे हामीले चाहिँ टाइम टेबल बनाइदिने, त्यो कक्षा 1 को कक्षा शिक्षकले टाइम टेबल बनाइदिने र आज तपाईँको बुवालाई अथवा मम्मीलाई अथवा दाईलाई अथवा तपाईँको भाउजूलाई यहाँ स्कुलमा भोलि लिएर आउनु होला, पर्सि भोलि अर्कोले लिएर आउनु होला, कमसेकम एउटा सेड्युल गरिदिने, फोन सम्पर्क गर्ने, तपाईँको बच्चा बच्चीको अवस्था के छ, घरमा पढ्छ पढ्दैन, हामीहरू कहाँ यहाँ अलि हटेर जस्तो छ आदि इत्यादि कुराहरू सरहरूबाट पनि निगरानी हुनु पर्यो। यहाँ त तपाईँको के छ भन्नुहुन्छ भने अभिभावकले बच्चा बच्ची स्कुल गयो होला, सरहरूले आएर पढ्यो कि पढेन, आयो होला नआयो होला, कुनै सरोकारै छैन। त्यसले गर्दा अहिले गएको वर्षको जुन हाम्रो एसईको रिजल्टको त समीक्षा गर्न लायकै छैन। राज्यले नै तपाईँको पुनः अर्को एसई परीक्षा बनायो, देशभरि अचम्म लाग्छ। फेल भएपछि अर्को परीक्षा बनाउने कस्तो अनौठो नीति भएको देशमा हामी छौँ। परीक्षाको त के अरे मिति त एउटै हुन्छ होला नि, तर पनि दुईवटा परीक्षा भए एउटै कक्षाको एसईको चाहिँ रिजल्ट चाहिँ त्यो असाध्यै तपाईँको चाहिँ नकारात्मक चाहिँ रिजल्ट आएको हुनाले त्यसले गर्दा मैले के भन्न चाहन्छु भने हामी यो विद्यालय बनाउने नै हो, यो विद्यालयको अलिकति पनि शैक्षिक स्तरलाई माथि उठाउने नै हो भनेपछि अभिभावकज्यूहरूले आफ्नो बच्चा बच्ची स्कुल गएको छ कि छैन, बाटोमा खेलिराखेको छ कि यता विद्यालयतिर पनि सम्पर्क गर्ने र प्रत्येक दिनको हाजिरबाट कुन विद्यार्थीको गतिविधि के छ सरहरूले, कक्षा शिक्षकहरूले अथवा यहाँको प्रधानाध्यापकज्यूले यो अभिभावकहरूलाई पनि जानकारी गराउने कुरामा थोरै लागिदिनु होला। यसप्रति मैले हजुरहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यो रिजल्टले गर्दा साह्रै दुःखी नै छु, जहाँ कि तपाईँको चाहिँ टाइसुट लगाउने र आइसी विद्यालयका बच्चा बच्चीहरूले तपाईँको चाहिँ 100% चाहिँ रिजल्ट निकाल्न सक्छन्। हाम्रो यो विद्यालयमा पर्याप्त चाहिँ शिक्षकहरू हुनुहुन्छ, यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न विषयमा मास्टर्स गर्नुभएको, डिग्री गर्नुभएका सरहरू हुनुहुन्छ। उहाँहरूलाई पनि चिन्ता जाग्नु पर्यो यस विषयमा। थोरै चिन्ता उहाँहरूप्रति चिन्ता रहेन भने विद्यालय नहो, हामीले पनि आफ्नो ड्युटीमै निर्वाह गर्ने भन्ने कुरा उहाँहरूबाट नजाओस्। भाइ बहिनीहरूले आज मलाई त के लाग्छ भने आमा बुवाले भनेको कुरा, आमा बुवाहरूले गरेको कामप्रति भाइ बहिनीहरूको कमसेकम थोरै भने भए पनि त्यसमा सहमति जनाइयोस्। बुवा आमासँग जाडोमा उहाँहरूले लगाउने कोट चाहियो, त्यो के अरे पार्टीमा जाने छुट्टै चाहियो, मेलामा जाने छुट्टै ज्याकेट चाहियो, आज वार्षिक उत्सवमा आउँदाखेरि छुट्टै किसिमका सिँगारका चाहिँ कपडा लत्ता सामग्रीहरू किनिदिनुहोस् भन्नुभन्दा पनि मलाई चाहिँ यो विषयको किताब कापी छैन, यो मलाई चाहिँ डटपेन छैन, यस विषयमा म कमजोर छु, मलाई चाहिँ यो कोचिङ क्लासको लागि विद्यालयमा भनिदिनु पऱ्यो भन्ने चाहिँ भाइ बहिनीहरूमा पनि बुद्धि जागोस्। त्यसका लागि तपाईँको विद्यालयको रिजल्ट सकारात्मक होस्। अर्को वर्षको वार्षिक उत्सव, 53औं वार्षिक उत्सव हामीले मनाइरहँदाखेरि यो विद्यालयबाट एसई पास गर्ने बच्चा बच्चीहरू 100% पास हुन्, धेरै जसोले तपाईँको चाहिँ 70 देखि 80% तपाईँ फर्स्ट डिभिजन पास गरौँ भन्ने किसिमको हामी अपेक्षा राख्न चाहन्छौँ। त्यसले गर्दा तपाईँको चाहिँ यहाँ अरू भौतिक संरचना आदि इत्यादिको कुरा यहाँ भन्छ, भएकै छ, गर्नुभएकै छ। यहाँ चाहिँ कर्णाली प्रदेश सरकारको प्रतिनिधिको रूपमा निवर्तमान सामाजिक विकास मन्त्री प्रमुख अतिथि यहाँ आसीन हुनुहुन्छ। यो गुरुबाको नगर सरकारको प्रमुख यहाँ हस्तपिउन्ज्यू यहाँ चाहिँ आसीन हुनुहुन्छ र यो उहाँहरूलाई चिन्ता छ, यसमा हामीलाई पनि चिन्ता छ, सामाजिक व्यक्तित्वहरूलाई चिन्ता छ। विद्यालयका के अरे पठन पाठनको विषयमा, विद्यालयका चाहिँ तपाईँको फिल्ड निर्माणको विषयमा, विद्यालयका शैक्षिक भवनहरूको विषयमा सबैलाई चिन्ता छ, गर्नुभएको छ, गर्नेछ, गर्न पर्ने नै हो, उहाँहरूको दायित्वभित्र पनि पर्छ। जसले चाहिँ त्यो ठाउँमा जान्छ उहाँहरूले गर्नै पर्छ। भोलिको जाला त्यो जो जो लाएर गर्नै पर्छ, त्यो आफ्नो दायित्व निर्वाह गर्ने कुरा उहाँहरूले गरिरहनुहुन्छ, भइहाल्छ त्यो कुरा। तर यहाँ चाहिँ पहेँला पहेँला घरहरू टल्काउँदैमा हाम्रो चाहिँ विद्यालयका चाहिँ अफिसका के अरे कक्षाको कोठाहरूमा सरहरू बस्ने कोठाहरू, यहाँको चाहिँ प्रभा बस्ने कोठाहरू सजी सजावट हुँदैमा अलि चाहिँ मोटा मोटा सोफा हुँदैमा विद्यालयको शैक्षिक गुणस्तर उठ्दो रहेछ भन्ने कुरा उहाँहरूलाई चाहिँ अलिकति अनुभूति होस्। मैले उहाँहरूलाई चाहिँ यो चाहिँ विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। त्यसले गर्दा यो विद्यालयको हितका लागि, यो विद्यालयको शैक्षिक स्तरलाई माथि उठाउनका लागि हाम्रा चाहिँ गुरुजनहरूको चाहिँ अथक प्रयास अबदेखि लागोस्।
र चाहिँ हाम्रो अभिभावकहरूले बाटोमा भेटेर गाली गर्ने, एसएलसीको परीक्षा एसईको परीक्षामा फेल भयो भन्दा गाली गर्ने, तपाईँको चाहिँ के अरे 11-12मा फेल भयो भन्दा बच्चा बच्ची पढाएन शिक्षकले भने गाली गर्नुभन्दा आफ्नो बच्चा बच्चीको बारेमा विद्यालयमा आएर पूर्ण रूपले जानकारी दिन चाहिँ उहाँहरूले चाहिँ नछुटाउनु होला। हजुरहरूले यो जानकारी दिन छुटाउनु भयो भने बच्चा बच्ची के कस्तो छ केही जानकारी प्राप्त गर्नुहुन्न। यहाँबाट पनि भएन भने बच्चा बच्ची खेलेर जान्छ कि धुलो उडाएर जान्छ कि के गरेर जान्छ त्यसको प्रति कसैलाई चिन्ता हुँदैन। रिजल्टप्रति मात्रै अभिभावकलाई पढेर या नपढेर जसरी पनि मेरो छोराछोरी पास होस्, किन पास भएन किन पढेन भन्ने चिन्तै छैन, पढेर जसरी पनि पास होस् त्यही मात्रै हामी चाहन्छौँ। जसरी पनि पास भएकोबाट केही हामी उपलब्धि प्राप्त गर्न सक्दैनौँ। एउटा उदाहरणको रूपमा मैले भन्न चाहन्छु, यसै विद्यालयबाट यहाँबाट यही विद्यालयमा पढेर तपाईँको चाहिँ एसई पास गरेर तपाईँको वीरेन्द्रनगरको कुनै संस्थागत विद्यालयमा तपाईँको चाहिँ +2 शिक्षा सिद्ध्याएर तपाईँको एमबिबिएस तर्फ अनवरत प्रयास गरेर पूर्ण निःशुल्क रूपमा तपाईँको पूर्ण छात्रवृत्तिमा यही विद्यालयबाट पढेर गएको भाइ टेकबहादुर डाँगी छन्। उदाहरणको रूपमा भाइ बहिनीहरू टेकबहादुर डाँगीलाई एकचोटि सम्झिनुहोस्, किनभने मेहनत गर्दाखेरि यो विद्यालयमा पढाइ नभएको भए, यो विद्यालयमा शिक्षकहरूले नपढाएको भए यदि त्यो उहाँ कसरी एमबिबिएस पढ्न जानुभयो त्यो पनि क्वेसन उठ्छ। तर पढ्न पनि रुचि हुनुपर्छ। अभिभावकको भूमिका कस्तो थियो, एकचोटि टेकबहादुर डाँगी भन्नेलाई सम्झिनुहोस्। यो विद्यालयमा पढ्ने भाइ बहिनीहरूले आज जतिको तपाईँहरू चाहिँ रमाउनु भएको छ नाचगान, तपाईँको अनेक किसिमका तपाईँहरूको चाहिँ प्रतिभाहरूलाई प्रस्तुत गर्न तपाईँहरू चाहिँ उत्सुक हुनुहुन्छ। त्यसै गरी पढाइमा पनि तपाईँहरूको उत्सुकता जागोस्। मैले तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। अर्को वर्ष फेरि पनि वर्षै वर्ष मनाउने हाम्रा वार्षिक उत्सवहरू यही प्रकारकै भइ नजाउन्। अर्को वर्ष कमसेकम हाम्रो एसईको रिजल्ट मावि कोटखोलाबाट 100% विद्यार्थी पास भएको घोषणा गर्न पाऊँ, त्यसको अपेक्षा मैले राख्दछु। त्यसकारण हामी अभिभावक शिक्षकहरूको अनन्य सम्बन्ध रहन्छ। यहाँ चाहिँ तपाईँको अभिभावकहरूले चाहिँ कमसेकम तपाईँको चाहिँ यी कुराहरूलाई चाहिँ मनन गर्नुपर्छ। विद्यार्थीहरूले शिक्षकहरूका कुराहरूलाई र आफ्नो अनुशासनलाई चाहिँ कायम राख्नुपर्छ। र यो चाहिँ तपाईँको विद्यालय व्यवस्थापन समितिले व्यवस्थापनमा चाहिँ विशेष ध्यान दिनुपर्छ। यहाँ त हामी चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्नुपर्ने भयो भने निकै निकै लुछाचोरी हुन्छ हाम्रो बिचमा। हामी राजनीतिक कर्मी पनि हौँ, अलिअलि हामीलाई त्यो गन्ध हामीमा पनि आउँछ। यस्तो छ स्थिति, कसलाई अध्यक्ष बनाउने कुन पार्टीकोलाई बनाउने भन्दा यहाँ केही ध्येय जाँदैन। उपलब्धि के हो भन्ने कुरा हामीमा कहिले पनि त्यो जानकारी छैन। त्यसैमा हामी लडीबडी गर्छौँ, 7 दिन भए पनि यस्ता भेलामा हामी चाहिँ त्यहाँ दौडिया दौडी हुन्छौँ। तर मेरो विद्यार्थीले यहाँ पढ्दाखेरि के गरेछ पढाएको छ कि छैन भने एक दिन पनि विद्यालयमा आउने चाहना जाग्दै जाग्दैन। दुर्भाग्य यस्तो छ। यस्तो भेला यो त एउटा पर्वको रूपमा विद्यालयको चाहिँ तपाईँको अहिले हाम्रो विद्यालय खोलेको 52 वर्ष पुरा भइसकेको हुनाले यो पर्वको रूपमा मनाइराखेका छौँ। तर यस्ता भेलाहरू हाम्रो विद्यालय व्यवस्था समितिलाई मैले थोरै चाहिँ अनुरोध गर्न चाहन्छु। विद्यालयको सङ्कटको बेलामा, अप्ठ्यारोको बेलामा विद्यालयको परिस्थितिलाई सुधार्नका निम्ति यस्ता भेलाहरू, यस्ता अभिभावक भेलाहरू, भेटघाटहरू, जनप्रतिनिधिहरूसँगको छलफल, यहाँका सामाजिक सरकारका व्यक्तिहरूसँगको छलफल, यहाँका सामाजिक अभियन्ताहरूसँगको छलफल, यहाँका तपाईँको अन्य राजनीतिक पार्टीहरूसँगको चाहिँ सहकार्यलाई निरन्तरता दिनुहोला। हामी सधैँ त्यस सकारात्मक कामका लागि हामी सधैँ तपाईँहरूको साथमा रहन्छौँ। यहाँ चाहिँ होडबाजीका रूपमा तैँले जित्ने कि मैले जित्ने भन्ने रूपमा त्यस्तो किसिमको केही ख्याल तपाईँहरूबाट नजाओस्, त्यस्तो कुरोको कुरा नहोस्। त्यसले गर्दा मैले यो समय छोटो छ, 2 मिनटदेखि 3 मिनटको टाइम तोक्नु भएको थियो, मैले अलि बढी समयले यसमध्ये म क्षमा याचना गर्दै आगामी कार्यक्रम फेरि पनि पुनः पनि अर्को वर्ष पनि मैले फेरि यो विद्यालयमा यहाँको चाहिँ तपाईँको के अरे पूर्व विद्यालय व्यवस्थापन समितिको तर्फबाट तपाईँको थोरै दुई शब्द राख्ने पर्दा फेरि पनि मैले चाहिँ के खोल्यो कि धमिलो पानी भन्ने गीत गाउनु नपरोस्। अर्कै रिजल्ट यो विद्यालयबाट 100% एसई पास हुने, यो विद्यालयबाट पढेर गएका विद्यार्थीहरूले राम्रो राम्रो ठाउँमा चाहिँ आफ्नो चाहिँ स्तर कायम गर्न सक्ने होस् भन्ने शुभकामना सहित मेरा भनाइहरू अन्त्य गर्न चाहन्छु। नमस्कार।